ल भइसक्यो
होइन।
होइन? ल गजब तरिकाले उम्लिँदैछ है। ल है साथीहरू, चिसो चिसो यो मौसममा तातो तातो गरम एकदमै जबरजस्त मिठो स्वादिलो माछाको सुप खाने भए आउनु अहिले नै। ल अब चाहिँ माछाको कटिङ हुँदैछ साथीहरू। अब चाहिँ
वरिपरि रित पनि आइरो।
झ्याम्मै पारामा चिसो पनि छ, पुसको महिना जाडो अति नै छ। खासमा यो चिसोको मौसममा चाहिँ अब झोट झडाउने भन्ने हिसाबले चाहिँ हामीले यो माछाहरू निकालेका हौँ। अलिक सानो सानो रहेछन्, हुन त एक वर्षसम्म चाहिँ यिनीहरूलाई मिनिमम पाल्नुपर्ने हो होइन। 6-7 महिना, 6 महिना मात्रै भयो माछाहरूलाई यिनीहरूलाई, त्यही भएर सानै छन्, कोही ठुलो छ कोही सानो छन्। ठुल्ठुलो माछाहरू यहाँ राखेका छौँ, यो चाहिँ भरे बेलुकाको लागि। त्यही हो। जे होस् आज चाहिँ लास्टै मजा आउने भयो माछा खान चाहिँ।
पर बाल्टी नै न तर बाल्टी नै न बाबा।
यहाँ दुईजना छौँ, उहाँ जैसा हुनुहुन्छ अनि यहाँ म छु। क्यामेराम्यान हाम्रो भतिज छ, दुईजना उता लगाएको छन् होइन। अब आउँछन् होला तिनीहरू। ट्याम्मै तरिकाले हामी पकाएर राख्छौँ। आज चाहिँ मजा आउँछ होला खतरा।
माछा मरिया राजी
इसो मासु कहाँ छ? मासु खाने है, मासु खाने है।
ल रहेछ चाउचाउ हाले ल तल।
आहा ल ल भइसक्यो
होइन।
होइन? तान्ने झडा झडा नदी फाल्यो हो। लगाइदिउँ भएन, अलि डिल्लो मिलाउनु पऱ्यो। ल यो चाहिँ अर्ग्यानिक टिमुर, लसुन अनि भागो है, अनि के के छ धनियाँ पिसेर चाहिँ मैले तयार पारेको छु यो मसला। अवश्य म ल यो डेक लगाउँछु, टन्नै सुप बनाउनु पऱ्यो होइन, सुप बनाएर खानु पऱ्यो है। अनि यहाँ छ माछा काटेर तयार पारेर राखेको छु। अब चाहिँ साथी हो, चिसो चिसो मौसममा मिठो तातो तातो माछाको सुप, माछाको झोल भन्छ है, झोल भन्छ हाम्रो गाउँघरतिर त झोल भन्छ। माछाको झोल झारेर खानु पऱ्यो है त। लागेको फुपा
भोलि हेर्नु भोलि।
खै त्यो तेल, त्यो तेललाई त बिर्को बिर्को खोल्न ढाकन। यो चाहिँ तेल है त। ल अलि धेरै नै तात्यो। फर्स्टमा चाहिँ यो लसुनको पातै त हाल्यो। आहा ग्रेभी।
ल चाहिँ
तेल होइन बोकिदिउ भए पनि।
टन्न सुप बनाउने है त। आहा,
कति
अनि सुप खाने, माछा खाने भने सुपै हो, मजाले पकाउने यसलाई।
युनिसा हटाउन पर ल्या पाडोला युनिसा अन्त यो कुरा निजी भेट क्या पानी भाडै बान्नु त तिम्रो होइन पनि
यो अझै हाल्नु पऱ्यो, यो
त्यो त के हालो कति खाने हौ।
हल्का हाल्नु पऱ्यो अझै।
पानी तताइदिउँ, उनीहरू मुन्टो धोइदिउँ कि उनीहरू खुट्टा धोइदिउँ कि घिउ बसाइदिउँ मुन्टोपट्टिकै।
आहा, ल साथीहरू, अब चाहिँ हाम्रो माछा पाक्दैछ है। यहाँ आफूले कतिखेर पाक्ला कतिखेर खाउँला भन्ने चाहिँ भइरहेछ।
यति यो रस खाने यो अलि भित्र दिनु पर्यो। मस्तै भयो है यो। यो हो नि त यो गाउँ।
सुप चाहिँ जे होस् टन्नै बनाएको छु। कस्तो सुप खाने मन लागिरहेछ मलाई। ल गजब तरिकाले उम्लिँदैछ है। ल है साथीहरू, चिसो चिसो यो मौसममा तातो तातो गरम एकदमै जबरजस्त मिठो स्वादिलो माछाको सुप खाने भए आउनु अहिले नै। मलाई कस्तो खान मन लागेको थियो होइन माछाको सुप होइन, हिजो अस्तिबाट जे होस् आज खान पाइने भयो, एकदमै खुसी लागिरहेछ। आहा, ल फाइनली हाम्रो माछा पाकिसक्यो साथीहरू। अब चाहिँ टेस्ट गर्छौँ है म कस्तो भएको छ। गजब। आहा, निकालिदेऊ। सब सब यसो खाने है। ल खै भात कहाँ छ? भात ल्याऊ, ड्यामाड्याम तपाईँको तरिकाले खाइदिउँ अब।
यहाँलाई बस्नु आउने।
ल भात के खाने के हो? ल ल ल ल तुकी ल इसाकी इसाकी
यिनीहरूलाई साग यो हो, यिनीहरूलाई तत्रानी नै
यस इसाकी हो। आहा, माछा कस्तो होला? माछा जति निको केही नै।
यिनीहरू चाहिँ अठुल्को अब तिनीहरू त्यहीँ दुई
यो चाहिँ सम्राटको भाग। कस्तो छ कह मान्ने, कस्तो लाग्यो?
राम्रो छ।
आरएस निको नि?